रात्रिको समयमा दाजु बलराम सहित भएर गोपिनीहरूलाई साथैमा लिएर भगवान श्रीकृष्ण वनविहार गर्नको लागि जानुभयो। मिठा मिठा कुराहरू गर्दै, हाँस्दै, ठट्टा गर्दै, जिस्किँदै वनविहार गरिरहेको समयमा एउटा शङ्खचूड नामक यक्ष आएर गोपिनीहरूलाई बोकेर उत्तर दिशातर्फ लैजान लाग्यो। गोपिनीहरू अत्यन्त डराएर लौ न कृष्ण, हामीलाई बचाउनु पर्यो, रक्षा गर्नु पर्यो कृष्ण प्रभु परमात्मा भनेर चिच्याएर भगवानलाई पुकार गर्न थालिसक्नु भएपछि भगवानले उक्त यक्षलाई लपेट्न थाल्नुभयो, खेद्न थाल्नुभयो। अनि भगवानले पिछा गरेर खेद्न थालिसकेपछि अरू कुनै उपाय नलागेर गोपिनीलाई छोडेर आफ्नो प्राण बचाउनको लागि भाग्न थाल्यो। भगवानले खेद्दै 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 जानुभयो र समातेर एक मुक्का दिएर उसको शिरमा रहेको मणि निकालेर ल्याउनु भयो र उक्त मणि भगवानले दाजु बलरामलाई प्रदान गर्नुभयो। यसरी गोपिनीहरूको उद्धार गरेर शङ्खचूडको मणि निकालेर दाजु बलरामलाई दिइसकेपछि भगवानको पुरुषार्थको बारेमा, भगवानको स्वरूपको बारेमा, भगवानको प्रेमको बारेमा गोपिनीहरूले दुई दुईजनाको समूह बनाएर गीतहरू गाउन लाग्नुभयो। सोही गीतलाई युगल गीत भनेर व्याख्या गरिएको छ।
गोप्यौचुः वाम बाहुकृत वाम कपोल बलगित भ्रूरधरार्पित वेणु। वाम बाहुकृत वाम कपोल बलगित भ्रूरधरार्पित वेणु। कोमलाङ्गुलि विराश्रित मार्गं गोप्य ईरयति यत्र मुकुन्दः। व्योमयान वनिता सहसिद्धौ विस्मृताष्टदुपधार्य सलज्ज। व्योमयान वनिता सहसिद्धौ विस्मृताष्टदुपधार्य सलज्ज। काम मार्गण समर्पित चित्ता कश्मलं ययुरपस्मित निभ्यः। वाम बाहुकृत वाम कपोल बलिकृत भ्रूरधरार्पित वेणु। कोमलाङ्गुलि विराश्रित मार्गं गोप्य ईरयति यत्र मुकुन्द। आज गोपिनीहरू वृन्दावनमा एक आपसमा जम्मा भएर भगवान श्री कृष्णको वंशी धुनको व्याख्या गरिरहेका छन्। एउटा गोपीले भन्दछन् कि अरे नानी, हाम्रो कन्हैयालाई हेर त, कदमको वृक्षमा आड लगाएर वाम बाहुकृत वाम कपोल, बायाँ कन्धामा बायाँ गालालाई राखेर जब आफ्नो कोमल कराङ्गुलीद्वारा वंशीलाई अधरमा स्थापित गरेर जब मन्द मन्द स्फुरण गर्दछन्, त्यो वंशीको धुनले व्योमयान वनिता सिद्धै स्वर्गका देव कन्याहरू मोहित भइरहेका छन्। वृन्दावनका के जड के चेतन सब सब अत्यन्त प्रवाहित भइरहेका छन्।
विभिन्न प्रकारले भगवान श्रीकृष्णको वर्णन गर्दै गोपिनीहरूले गाना गाउन लागे। हे भगवान, हजुरको ओठको स्पर्श भएर धुन निकाल्न पाउने, हजुरका सुन्दर औलाहरू चलेर बज्न पाउने त्यो बाँसुरी कति भाग्यमानी होला। अनि त्यो बाँसुरी बनेको त्यो बाँसको गाँस कति भाग्यमानी होला, त्यो निगालो कति भाग्यमानी होला। भगवान जगतका मालिक नारायण हरिको शरीरलाई सुशोभित गरेर सजिन पाउने त्यो मणि कति भाग्यमानी होला। भगवान हरिको शरीरमा धारित भएर आफ्नो शोभालाई जगमगाउन पाउने त्यो पीताम्बरको वस्त्र कति भाग्यमानी होला। भगवानको शिरलाई सजाउने मुकुट बन्न पाउने त्यो सुन धातु कति भाग्यमानी होला। यस्तै विभिन्न किसिमका बयानहरू गर्दै गर्दै गोपिनीहरूले युगल गीत गाउन थाल्नुभयो। अनि अब कंसलाई पिर परिराखेको छ, जसलाई मार्न पठाए पनि त्यो एउटा सानो बालकलाई मार्न सक्दैन, नष्ट गर्न सक्दैन। जो गयो उही कालको मुखमा परेको जस्तो उसैको मृत्यु भइराखेको छ। अब के गर्ने होला, कसो गर्ने होला भनेर छटपटाइरहेको अवस्थामा भगवान, हे कंस महाराज, मैले अन्तिम प्रयास गर्छु भनेर एउटा अरिष्टासुर दैत्यले प्रस्ताव राख्यो। अनि भगवानलाई मार्न भनेर गएको भगवानले त्यो अरिष्टासुरको पनि गोविन्दाय नमो नमः गरिदिनु भयो। भगवान उता वृन्दावनमा ब्रजमा गोपिनीहरूसँग भुल्ने, यमुनाको तीरमा रम्ने, गोवर्धन पर्वततिर जाने, सामान्य सामान्य लीलाहरू गर्ने। अब यत्तिकैमा भगवान भुलिबक्स्यो भने भगवानले भूभार हर्नको लागि जन्म लिएको कुरा भुल्न जानुभयो भने पृथ्वीमा फेरि थप सङ्कट आउनेछ भन्ने जानेर नारदजी, देवर्षि नारद कंसको दरबारमा जानुभयो। नारद भनेको के हो? नारद भनेको अलि धेरै कुरा काट्ने, यताको कुरा उता पुर्याउनेलाई नारद भन्छन् भन्न चाहिँ, तर त्यति मात्र होइन। नारद भनेको, नारम भनेको ज्ञान ददाति इति, जसले ज्ञान प्रदान गर्छ, ज्ञान गुणका कुराहरू दिएर भगवत भक्तिको तत्त्वलाई मिलाएर भगवानसँग भक्तको जसले मिलन गराउँछ त्यही तत्त्वको नाम हो नारद। ज्ञान दिनेलाई नारद भन्छन्, कुरा काट्नेलाई होइन। नरद्द, जसको कुरालाई भगवानको दरबारमा पनि रद्द गर्न सकिँदैन, काट्न सकिँदैन, त्यही व्यक्तित्व, त्यही तत्त्व नै नारद। यसरी नारदजी अब यत्तिकै त भगवानको लीलाहरू अगाडि बढ्नेवाला पक्कै पनि छैनन् भनेर कंसलाई उक्साउनको लागि जानुभयो मथुरामा। अनि मथुरामा गएर कंसलाई भन्न लाग्नुभयो, हे महाराज कंस, तिमी त कति भोले भाले रहेछौ, तिमीलाई केही पनि थाहा छैन। यहाँ तिम्रा शत्रुहरूले मिलेर तिम्रो मृत्युको कत्रो योजना बनाइराखेका छन्। त्यो ब्रजमा तिमीले जति पनि राक्षसहरू पठाउँछौ, शत्रुहरू मार्नको लागि पठाउँछौ, तिनीहरूलाई मारेर कीर्ति फैलाउनेवाला भनेको नन्द बाबाको घरको नन्द बाबाको छोरो यशोदाको छोरो होइन, देवकीले जन्माएको तिम्रै भान्जा, तिमीलाई मार्नको लागि जो जन्मिनेवाला थियो आकाशवाणी भएको थियो त्यही हो कंस, तिमीलाई थाहा भएन। सातौँलाई चाहिँ अन्तै गर्भकर्षण गराएर बलराम र कृष्ण तिम्रै भान्जाहरू हुन्, अब उनीहरूले यत्तिकै छाड्यौ भने तिम्रो मृत्यु निश्चित छ भनेर विभिन्न कुराहरू उक्साएर अनि कंसलाई साह्रै क्रोधित भयो कंस। सातौँ गर्भ तुइहाल्यो, आठौँ गर्भमा छोरी जन्मेको भनेर मलाई यति कुरा लुकाएर यति षड्यन्त्र गर्ने सत्यवादी भनेको झुटो निक्लियो। पहिला सबभन्दा देवकीलाई र वसुदेवलाई मार्छु भनेर तम्सिएर देवकी र वसुदेवलाई मार्नको लागि लिन पठाउँदा नारदजीले रोक्नुभयो, यी देवकी र वसुदेवलाई मारेर के हुन्छ र, यिनीहरू त तिम्रो शत्रु होइनन् राजन, शत्रु भनेको कृष्ण र बलराम हो। बरु यति बेला तिमीले जोसमा होस गुमाउनु हुँदैन, बुद्धि लगाएर विवेक लगाएर विचार पुर्याएर एउटा धनुर्यज्ञको आयोजना गर्ने। त्यो यज्ञ भान्जा नभइकन पूर्ण हुँदैन। स्वागत गर्न सम्मान गर्नको लागि यज्ञ पूर्णताको लागि भान्जालाई ल्याउने अनि ल्याएर पूजा गर्ने बहानामा शत्रुको नष्ट गर्ने, खै जाने तिमीले भनेर नारदले उक्साउनु भइसकेपछि कंसलाई हो जस्तो लाग्यो। अब के गर्ने होला त भनेर बैठक बसिसकेपछि अब जो पाए त्यसलाई लिन पठाएर पनि सम्भावना रहेन। कृष्ण र बलरामको काका अक्रूरजीलाई लिन पठाउने निर्णय भयो र निर्णय हुँदै गर्दा पनि अन्तिममा फेरि अर्को एउटा केसी भन्ने दैत्य आएर मैले अन्तिम प्रयास गर्छु, अरिष्टासुरले पनि सकेन महाराज भनेर निवेदन गरिसकेपछि लौ त नि भनेर घोडाको रूप धारण गरेर भगवानलाई मार्न गएको भगवानले केसी दैत्यको पनि गोविन्दाय नमो नमः। हे कृष्ण तिमीले रक्षा गरे उरा पोके चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यो र पो कुञ्चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो कुञ्चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो कुञ्चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो कुञ्चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो कुञ्चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो कुञ्चल हुन्थ्यो नत्र।
नारायण। यसरी अघिल्लो रात बैठक बसेर धनुर्यज्ञको लागि भान्जाहरू चाहिन्छ भनेर कृष्ण र बलरामलाई लिनको लागि अक्रूरजीलाई पठाउने निर्णय भयो। अनि अक्रूरजी पनि भोलिपल्ट बिहानै कृष्ण बलरामलाई डाक्नको लागि लिनको लागि ब्रजतर्फको यात्रामा निस्कनुभयो। बाटोमा विभिन्न किसिमका कुराहरू मनमा खेलाउँदै खेलाउँदै किम मया चरितम भद्रम किम तप्तम परमं तपः। ओहो, मेरो यो सौभाग्य, मैले कुन जन्ममा के पुण्य गरेको थिएँ होला, मैले के त्यस्तो राम्रो काम गरेको थिएँ होला, मैले कहाँ कसरी दान दिएको थिएँ होला, मैले कतै कुनै ब्राह्मणहरूको पूजन पो गरेको थिएँ कि, मैले कुनै त्यस्तो राम्रा काम पुण्यको काम के गरेको थिएँ, त्यही पुण्य कामको प्रभावले आज मलाई जगदीश्वरको दर्शनको यति ठुलो अवसर मिलेको छ भन्ने मनमा भावना गर्दै गर्दै मथुराबाट वृन्दावन त्यति धेरै टाढा होइन, जम्मा 10-11 किलोमिटर छ। तर पनि अक्रूरजीले दिनैभरि भगवान कृष्णचन्द्र परमात्मालाई आफ्नो हृदय दरबारमा सजाउँदै सम्झिँदै भगवानले टेक्नुभएका चरणका धुलीहरूलाई उठाएर आफ्नो शिरमा लाउँदै लाउँदै मनमा विभिन्न किसिमका परिकल्पनाहरू गर्दै गर्दै नन्द बाबाको घरमा प्रवेश गर्नुभयो। अनि कंसको मन्त्री विश्वास पात्र, राज्यले मानेको निकै ठुलो व्यक्तित्व, सबैले आदर सत्कार पनि गर्ने व्यक्तित्व अक्रूरजीको नन्द बाबाको घरमा आगमन भइसकेपछि नन्द बाबाले, यशोदा मैयाले, कृष्ण बलराम सहित सबैजनाले स्वागत सत्कार गरेर हाल खबरका विभिन्न कुराहरू सोधेर पूजन गरेर सत्कार गरेर भोजन गराएर रात्रिको समयमा सारा सविस्तार कुराहरू अक्रूरजीले बताउन लाग्नुभयो। हे नन्द बाबा, यो ब्रजलाई नै देदीप्यमान पारेर सबैको मन हर्ने चित्त चोर्ने चित्तचोर भगवान कृष्ण र बलराम त हजुरको सन्तान होइनन्, वसुदेव र देवकीका सातौं र आठौं पुत्रहरू हुन् भनिसकेपछि माता यशोदा मूर्छित हुनुभयो। जन्मिने बित्तिकैदेखि आफ्नै आफूले जन्माएको सन्तान भनेर, आफ्नो छोरा भनेर तिनै कृष्णलाई खानेकुराहरू बनाउँदा अरूलाई बनाउने खानेकुराहरू अरू दास दासीले बनाउने, कृष्णको लागि खानेकुरा आफ्नो हातले बनाउनु पर्ने, एकैछिन आफ्नो नजरबाट अलिकति पर गयो भने कहाँ गयो होला मेरो कन्हैया भनेर खोजी गर्ने, मेरो बाबु भन्ने, हाँसेको पनि मन पर्ने, नाचेको पनि मन पर्ने, दुःख दिएको पनि सहने, सारा कष्टहरू लिने ती आमा जसले मेरो सन्तान भनेर सानैदेखि काखमा लिएको, खेलाएको, खुवाएको, आज तिम्रो छोरा होइन देवकीको छोरा हो भन्दा ती यशोदा आमाको मनमा कस्तो पर्यो होला। अनि अब यशोदा मैयालाई पक्कै पनि कंसको छल छ, मेरो राजालाई, मेरो बाबुलाई, मेरो कन्हैयालाई म कुनै पनि कष्ट पर्न दिन्न, म कुनै पनि कुराहरूमा मेरो सन्तानलाई सङ्कट पर्न दिन्न भनेर यशोदाले चाहिँ जान नदिने गरेर रोक्न थाल्नुभयो। अनि अक्रूरजीले, हे नन्द बाबा, महाराज कंसको अनुरोध होइन, यो आदेश नै छ, हजुर धनुर्यज्ञ हेर्नको लागि सारा गोप गोपिनीहरूलाई लिएर करहरू पनि उठाएर आइबक्सेला र कृष्ण र बलरामलाई चाहिँ मैसँग जसरी पनि लिएर आउनु भन्ने आदेश छ। कंस महाराजको आदेशलाई काट्न सकिँदैन भनेर अनुरोध गरिसकेपछि निकै विह्वल अवस्थाको त्यहाँ सृजना भयो। आमा एकातिर रुनी, मेरो बाबु जान लाग्यो, अब हामीलाई छोडेर कहाँ जान लाग्यो भने कृष्ण। बाबा एकतिर लड्ने, अनि कृष्णलाई लिन मथुराबाट अक्रूरजी आउनु भएको छ रे भन्ने हल्ला सारा संसारमा फैलिसकेपछि ती भगवान कृष्णका प्रियतमा गोपिनीहरू आएर साह्रै विलाप गर्न लाग्नुभयो। नजानुहोस् न भगवान, हे कृष्ण, हजुर कति निष्ठुरी, हामीलाई हजुर बिना बाँच्न नसक्ने पारेर, हजुर बिना एकैछिन बस्न नसक्ने पारेर, हामीलाई यस्तो अवस्थामा छोडेर हाम्रो प्राणलाई नै हरण गरेर सधैँ हजुरकै भक्तिमा लाग्ने हामी गोपिनीहरूलाई प्राण बिनाको शरीर मुड जस्तो बनाएर कहाँ जान लाग्नुभयो कृष्ण? हजुर गइसकेपछि हामी कसरी बसौँला? धन्य छ हे विधाता, कस्तो भाग्य लेखिस् नि विधाता, जो प्रभु परमात्मा बिना हामी रहनै सक्दैनौँ, बस्नै सक्दैनौँ, जसलाई नदेखिकन हामी कुनै काम गर्नै सक्दैनौँ, जो बिना न हाम्रो मुखमा नाम हुन्छ न आत्मा काम हुन्छ, हाम्रो त्यस्तो प्राणप्रिय जगतका स्वामी, सारा संसारका नायक, हाम्रो मनको मालिक हाम्रो परमात्मा कृष्णलाई हामीसित छुटाएर किन लैजान लाग्यो हे परमात्मा, हे ईश्वर, हे कृष्ण, नजानुहोस् भनेर रथै रोक्ने, कोही अगाडि आएर रुने, कोही साइडमा आएर रुने, कोही छेउमा आएर रुने भगवान कृष्णलाई सबै गोपिनीहरूले हे कृष्ण नजानुहोस् भनेर एवं ब्रुवाणा विरहातुरा भीषम एकदम विरहले आतुर भएर गोविन्द दामोदर माधवेति, हे गोविन्द हे दामोदर, हामीलाई छोडेर हजुर नजानुहोस्, हामी बिना हामी कसरी बाँचौँला, कसरी रहौँला, हजुरको बानी परिसक्यो भगवान, अब हामीलाई एकैछिन पनि छोडेर हजुर कहीँ जान मिल्दैन भनेर अत्यन्त विरहमा रुनुभयो। भगवानले अब भोलि यज्ञ हुँदैछ, यज्ञ सफल पारेर म पर्सि त फर्किहाल्छु नि भन्दा पनि होइन, अब हजुर आउनुहुन्न, हाम्रो मिलन सम्भव छैन भनेर निकै विह्वल भएर गान गर्न लागे। हे योगेश्वर बिदा, हे परमेश्वर बिदा, बिदा बिदा।
हे प्राणेश्वर विदा, हे सर्वेश्वर विदा, हे प्राणेश्वर विदा, हे सर्वेश्वर विदा, भग्न हृदय मूर्त प्रणय कैसे प्रियवर विदा, विदा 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 विदा।
कै कृष्ण नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। हे बज्यो धुन बज्यो धुन बज्यो धुन कतै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
फेरि जलभित्र स्नान गर्न गयो, साक्षात दर्शन। अनि भगवानको प्रभावलाई बुझेर अक्रूरजीले स्तुति गर्न लाग्नुभयो। श्रीमन्नारायण नारायण नारायण भगवान नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण।
बोलो सच्चिदानंद भगवान को, भागवत भगवान को, नागभूषण महादेव को, संपूर्ण भक्तवृंद को जय जय श्री राधे श्याम।
यसरी यमुनामा स्नान गर्दाखेरि भगवानको दर्शन पाइसक्नुभएका अक्रूरजीले यात्रालाई अगाडि बढाउँदै बढाउँदै जाने क्रममा रथ यमुनाको तटलाई पार गरेर मथुरातर्फ प्रवेश गर्यो। मथुरामा चाहिँ धनुर्यज्ञ हुन लाग्यो। कंसको मनमा चाहिँ अब मेरो कालहरू आउँछन्, मलाई मार्नको लागि जो आकाशवाणी भएका बालकहरू पैदा भएका छन्, अक्रूरजीले तिनीहरूलाई लिएर आउँछन्, तिनीहरूलाई विनाश गर्ने उपाय सोचिरहेको कंसले। अनि बाहिर देखाउनको लागि चाहिँ मथुरा नगरलाई सजाएको बेहुली जस्तै बनाएर सबैतिर सुसज्जित बनाएर निकै उत्कृष्ट र आकर्षक मनमोहक बनाएको। कृष्ण र बलराम मथुराको त्यो सौन्दर्यलाई, मथुराको वैभवलाई हेर्दै हेर्दै मग्न हुँदै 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 अगाडि बढ्नुभयो। अनि नन्द बाबा अरू गोपहरूलाई र कर लिएर अगाडि नै पुगिसक्नु भएको। बाबासँग भेट गरेर, पिताजी मलाई मथुरा हेर्न साह्रै इच्छा छ, हजुरले आज्ञा दिनुभएदेखि जाने थिएँ भन्नुभयो भगवान्ले। पिताजीलाई मनमा एकदमै डर र त्रास पैदा भइराखेको, जान उचित छैन, जान हुँदैन बाबु हो, नजाऊ भनेर रोक्दा पनि मानिबक्सिनु भएन र दाजु बलराम अनि साथमा आएका अरू सखाहरूलाई पनि लिएर मथुराको भ्रमण गर्नको लागि परमात्मा निस्किबक्सियो। मथुराका नरनारीहरूले भगवानको निकै उल्लासपूर्ण तरिकाले सम्मान गरे। हातमा फुल अबिर लावाहरू लिएर छर्किन थाले। अनि नारीहरूले आपसमा काने खुसी पनि गर्न थाले। ओहो, कति सुन्दर बालक यो कृष्ण, ती आमा यशोदा कति भाग्यमानी होलिन्, यस्तो साक्षात नारायण, यस्तो बालकलाई, परम प्रतापी बालक, यति तेजमय बालकलाई आफ्नो काखमा लिएर मातृ स्नेह खन्याएर सधैँ यो बालककै साथमा रम्न पाउने त्यो यशोदा मैया कति भाग्यमानी। अनि ती नन्द बाबा उनको बुढेसकालसम्म सन्तान नभएर यति राम्रो पुत्र रत्नको पिता हुन पाएका ती नन्द बाबा कति भाग्यमानी। र अरू कुरा त छोडौँ दिदीबहिनी हो, ती गोपिनीहरू कति भाग्यमानी, जसले यस्ता परम तेजस्वान व्यक्तित्वको सानिध्यता पाएर, प्रेम पाएर, भक्ति पाएर यिनैसँग खेल्न पाउने, खान पाउने, हिँड्न पाउने, डुल्न पाउने, समीपमा रहन पाउने कति भाग्यमानी होलान् ती गोपिनीहरू। यस्तै यस्तै विभिन्न प्रकारका कुराहरू गर्दै फेरि फुल अबिर र लावाहरूको वृष्टि गर्दै भगवानलाई पूजा गर्दै सम्मान व्यक्त गर्दै गर्दाखेरि जाँदा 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 भगवान मथुराको भ्रमण गर्दै जानुभएको एउटा धोबीले कपडा धोइरहेको ठाउँमा पुग्नुभयो। अब राजर्षि कपडाहरू धोइरहेको धोबीलाई, ए धोबी दाई, हाम्रो पनि कपडा धोइदेऊ न, हामीलाई पनि ती राजर्षि कपडा लाउन मन छ, हामीलाई पनि देऊ न भन्दा राजा महाराजा राजकुमारहरूको दरबारीहरूको यति वस्त्र आभूषणले सजिएको कपडा माग्न लाज पनि नहुने तिमीहरू ग्वालेहरू, बोल्न पनि नजान्ने, व्यवहार गर्न पनि नजान्ने भनेर उल्टै भगवानमाथि जाइ लागेपछि भगवानले धोबीको वध गरेर सम्पूर्ण राजर्षि वस्त्रहरूको धारण गर्दै गर्दै अगाडि बढ्नुभयो। अनि अलि अगाडि गएको एउटा साथीले राजर्षि वस्त्र भनेको त ठुला बडाले लाउने कपडा भनेको त कति राम्रो हुँदो रहेछ, यो पाइजामाले सारा मथुराको फोहोर पनि बढार्यो भनिसकेपछि कपडा अलि नमिलेको आभास भएर कपडालाई चट्ट पारेर मिलाइदिने सिलाइदिने एउटा दर्जीकोमा जानुभयो। कपडा मिलाउनको लागि भगवान कृष्ण दाजु बलराम र सखा सहितहरू भएर आएको देखिसकेपछि दर्जीले सम्मान गारतले भगवानको स्वागत गरेर चट्ट पारेर नापजाप मिलाएर मिलेको वस्त्र धारण गरेर अनि भगवानलाई पहिराइदिए। यसरी भगवानलाई कपडा मिलाएर चट्ट पारेर पहिराइदिएको कारण मोक्षको पद प्राप्ति गरी तिम्रो कीर्ति सदा सदा फैलियोस् है भनेर भगवानले दर्जीलाई पनि वरदान दिएर अगाडि बढ्नुभयो। अलि अगाडि गइसकेपछि अब कपडा त राम्रै लायौँ, माला पनि लाउनु मन लागेको छ कृष्ण भनेर साथीहरूले भनिसकेपछि सुधर्मा नाम गरेको मालिककोमा गएर लौ हामीलाई माला दिनु पर्यो भनेर अनुरोध गर्नुभयो। अनि सारा दास दासी मालीहरूलाई बोलाएर फुलको माला उन्न लगाएर लाउन लगाए। अनि भगवान श्रीकृष्णलाई चाहिँ स्वयं आफ्नै हातले बुनेको माला लगाएर सत्कार गरे। उनलाई पनि कीर्ति सदा सर्वदा फैलिने आशीर्वाद दिएर भगवान अगाडि बढ्दै बढ्दै जानुभएको थियो। अनि कंसको दरबार नजिकै ढोकानिरै पुग्न लाग्दा तीन ठाउँमा भाँचिएकी शरीर तीनतिर टेढो परेकी एउटा त्रिवक्रा नाम गरेकी कुब्जासँग भगवानको भेट भयो। माला पनि लाइयो, वस्त्र पनि लाइयो। अब अलिकति निधारमा चन्दनहरूको लेपन गर्न पाए कति आनन्द आउँथ्यो, कति शोभित देखिन्थ्यो होला। साथीले भनेपछि यसो भगवानले नजर डुलाउनु भएको, तीन ठाउँमा भाँचिएकी कुब्जा त्रिवक्रा कंसको दरबारमा चन्दन घोट्ने अनि हातमा चन्दनको थाली लिएर आएकी, ए माता हामीले पनि यो चन्दन लाउन मिल्छ त भन्दाखेरिमा उनले आफ्नो परिचय दिएर म त्रिवक्रा हुँ, महाराज कंसको दरबारमा मैले चन्दन घोट्ने गरेकी छु, मैले बनाएको चन्दन कंसलाई साह्रै मनपर्छ। अब हजुरहरू जस्तो बलराम र कृष्ण जस्तो व्यक्तित्व आएर चन्दन लाउन मिल्छ भनेर सोद्धा किन नमिल्दो हो, मैले बनाएको यो चन्दन हजुरभन्दा अरू कसको योग्य हुन सक्ला र भनेर आफ्नै हातले भगवानको निधारमा चन्दन लगाइदिन्। अनि चन्दन लगाएर जानै लाग्नु भएको थियो। दाजु बलरामले भन्न लाग्नुभयो, सबैलाई केही न केही कृपा केही न केही आशीर्वाद दिँदै आछौ कृष्ण, यी चन्दन लगाउने कुब्जालाई पनि केही त आशीर्वाद देऊ न है भनिसकेपछि अनि भगवानले आफ्ना दुई पाउ कुब्जाको पाउ माथि राखेर चिउँडोमा हात राखेर चिउँडो सिधा के पारिदिनु भएको थियो। उक्त त्रिवक्रा कुब्जा त परम सुन्दरी, धपक्कै बलेकी झलझल परेकी सुन्दरी। नन्द बाबा प्यारे लाल कंसासुरको काल, बुढी पनि तरुनी के हो यस्तो।
रे नन्द बाबा प्यारेलाल कंसासुरको काल, बुढी पनि तरुनी के हो यस्तो छ। नन्द बाबा प्यारेलाल कंसासुरको काल, बुढी पनि तरुनी के हो यस्तो छ।
हे नन्द बाबा प्यारे लाल कंसासुरको बाल, बुढी पनि तरुनी के हो यस्तो चाल। नन्द बाबा प्यारे लाल कंसासुरको बाल, बुढी पनि तरुनी के हो यस्तो चाल। हरे बुढी पनि तरुनी के हो यस्तो चाल। हरे हरे बुढी पनि तरुनी के हो यस्तो चाल।
नारायण।
हरि हरि।
यसरी विविध प्रकारका लीलाहरू रचाउँदै रचाउँदै भगवान कंसासुरको द्वारमा प्रवेश गर्नुभयो। अनि द्वारमा इन्द्रधनुष समानको पराक्रमी एउटा धनुष राखिएको थियो। धनुर्यज्ञ भएको कारणले पनि भगवानले उक्त धनुषलाई समातेर तादो चढाएर दुई टुक्रा पारिदिनु भयो। करेण वामेन सलिद मुद्रितम, दुई टुक्रा, कसैले छुन पनि नसकेको, डेग हल्लाउन पनि नसकेको त्यो धनुष भगवानले भाँचिदिनु भयो। अनि त्यति लीला गरेर भगवान शिविरमा फर्किनुभयो। धनुष भाँचियो रे भनेपछि कंसको निन्द्रा हराम भयो, निदाउनै सकेन छटपटी। किनभने कंसलाई जबसम्म यो धनुष सुरक्षित रहनेछ तबसम्म तिम्रो आयु सुरक्षित रहनेछ। कथम कदाचित यो धनुषमा विघ्न पर्न आयो भने, भाँचियो भने, टुटो फुट्यो भने तिम्रो मृत्यु निश्चित छ तत्कालै भनेर भनिएको कुराको याद आयो कंसलाई। अनि यतापट्टि कोल्टे फेरे निन्द्रा पर्दैन, अर्कोपट्टि कोल्टे फेरे निन्द्रा पर्दैन। मनमा अनेक किसिमका कुराहरू, निकै कष्ट भयो, छटपटी भयो, रात काट्नै गाह्रो भयो। अनिदो अनिदो जस्तो रहेर रात कट्दै थियो। अन्तिम प्रहरमा एक्कासी निन्द्रा पर्यो कंसलाई। अनि निन्द्रामा निकै नराम्रो अपशकुनहरूले भरिएको सपना देख्यो। तेल लाएर दक्षिण दिशातर्फ गएको, गदामा चढेको, हावाहुरी हुन्नरीहरू चलेको जस्तो, प्रेतलाई अङ्कमाल गरिरहेको, गदामाथि चढेर हिँडेको, आफैले विष खाइरहेको, आफ्नो लास पानीमा तैरिरहेको जस्तो यस्तो विभिन्न किसिमका नराम्रा नराम्रा सपनाहरू देखिसकेपछि कंसलाई निकै छटपटी भयो। अब के गर्ने होला, कसो गर्ने होला? बिहान भयो, यज्ञको तयारी भयो। कंसले यति व्यवस्थापन मिलाएको थियो कि आफू रक्षित हुनको लागि भगवान कृष्ण र बलरामलाई भित्र रङ्गमञ्चमा प्रवेश गर्न नदिनकै लागि रङ्गमञ्च तयार पारिए पनि व्यवस्थापन मिलाएको थियो। उता रङ्गमञ्च तयार भयो, कृष्ण र बलराम हेर्न जाने भनेर सखाहरूसित जाँदाखेरि द्वारमा एउटा कुवलयापीड नाम गरेको हात्ती, 10,000 हात्तीको बल भएको हात्ती, मदिराले लट्ठ पारेर भगवानलाई मार्नको लागि भनेर राखिएको उक्त हात्तीलाई भगवानले वध गरेर दाजु बलराम र भगवान कृष्ण भएर त्यही हात्तीको दुईवटा दारा लिएर भित्र प्रवेश गर्नुभयो। जय बोलो कृष्णचन्द्र परमात्माको। अनि त्यसपछि भगवान यस्तो रूपमा प्रवेश गर्नुभयो त्यो रङ्गमञ्चमा, जसले जुन दृष्टिले हेरेको छ त्यही दृष्टिले देखिने। पुत्रको दृष्टिले हेर्नेलाई पुत्र, पतिको दृष्टिले हेर्नेलाई पति, शत्रुको दृष्टिले हेर्नेलाई शत्रु, फुलको दृष्टिले हेर्नेलाई फुल, भगवानको दृष्टिले हेर्नेलाई भगवान, रक्षकको दृष्टिले हेर्नेलाई रक्षक, भक्षकको दृष्टिले हेर्नेलाई भक्षक, जसले जस्तो दृष्टिले हेरेको छ त्यस्तै देखिनु भयो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है माया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
एकलटार महिला समूह अगाडि मञ्चमा आइपुग्छ होला। एकलटार महिला समूह, एकलटार महिला समूह रु 6505 दिनुभएको छ। जोरदार ताली। 6505 एकलटार महिला समूह। उहाँहरूको जय होस्, कल्याण होस्, मङ्गल होस्।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पैतालाले किरै नमारोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखो कालो रातमा, जीवन सङ्गीत सुनुमा सुख पातमा। टह टह जुन देखो कालो रातमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
बोल सच्चिदानन्द भगवानको